केसीज्यूबाट महायज्ञमा नगद दान सहयोग स्वरूप 10,155 रुपियाँ प्रदान गर्नुभएकोले हजुरको सम्पूर्ण पितृहरूको कैवल्य मोक्षको कामना सहित सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। श्री सुरेश केसी र शीतल केसीज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। प्युठान नगरपालिका 3 निवासी।
जब जब तिमीहरूको पापको घडा भरिन्छ, त्यसपछि मेरा यी दूतहरू आएर तिमीहरूलाई म सामु पुर्याउँछन्। यदि यो धरतीमा बस्दासम्म जसले सत्कर्म गर्छ नि, त्यसलाई म सिधै वैकुण्ठको यात्रा गराउँछु। र यदि यो धरामा बस्दासम्म जसले कुकर्मै कुकर्म गर्दछ, त्यसलाई कुन कुकर्म गर्यो र कुन कुकर्मको कुन नरकमा जाने भन्ने यदि निर्णय गर्ने कोही छ भने यो यमराज धर्मात्माको लागि, धर्मराज पापीको लागि यमराज। पृथ्वी लोकवासी हो, यदि फेरि फर्केर यो धरामा आउन मन छैन भने यो धरामा बस्दासम्म सबै सुकर्मै सुकर्म गर। यदि पाप गर्यो भने के हुन्छ त्यो आज यमराजले प्युठान बेलुवामा देखाउँछ कि कसले कस्तो पाप गर्यो भने कुन नरकमा बास हुन्छ र त्यसलाई कस्तो कस्तो सजाय हुन्छ भन्ने आज हामी यहाँ देखाउँछौँ।
हजुर महाराज,
कहाँ छ?
आउँदैछ महाराज।
जय होस्, जय होस्, जय होस्, तेरो पनि जय होस्।
हजुर महाराज,
महाराजको लागि पहिला एउटा आसनको व्यवस्था गर।
अवश्य महाराज।
एकजना जा, एकजना यता आइज।
ल महाराज, आसनको व्यवस्था गरिसके।
ल ठिक छ।
हजुर महाराज,
तेरो बसाइ कस्तो छ यहाँ?
बसाइको त कुरै छोडो महाराज, भव्य सभ्य दिव्य छ महाराज।
ल ठिक छ। अनि खानपिनको व्यवस्था के छ?
खानपिन त झन् के कुरा गरौँ महाराज,
कस्तो छ भन?
एकदम मिठो स्वादिष्ट भोजन छ महाराज।
ल ठिक छ। त्यही मिठो त तेरो ज्यानले बताइरहेछ कस्तो खाइरहेछस् भन्ने।
हजुर महाराज।
सुन, पृथ्वी लोकमा पापीहरूको सङ्ख्या बढ्दै गयो। यदि हामीले हाम्रो काम समयमा गरेनौँ भने यो धरामा फेरि मान्छेहरूको बाहुल्यता बढ्दै जान्छ, हाम्रो कामको चापाचाप बढ्दै जान्छ। त्यसैले अहिले नै कस्ता कस्ता पापीहरू छन् र कस्ता कस्ता कुकर्म गरेका छन् र त्यो कुकर्मको सजाय दिनलाई हामीले तुरन्त तिनीहरूलाई यहाँ झिकाउनु पर्यो।
हो महाराज, हो। पापीहरूको सङ्ख्या धेरै बढ्दैछ आज।
सुन, तैँले र मैले भनेर हुँदैन। त्यसको लागि हाम्रो पाप र धर्मको बही खाता राख्ने को छ यहाँ?
महाराज चित्रगुप्त।
नाम याद गरेछ, योभन्दा पहिला याद थिएन। ल ल जा जा, चित्रगुप्तलाई बोलाएर ल्याइ।
महाराज, चित्रगुप्त त बिदामा गइबसेको छ।
भन। ए चित्रगुप्त के को बिदामा?
अब खै सुत्केरी बिदा भयो।
चित्रगुप्त भनेको लोग्ने मान्छे हो, कसरी सुत्केरी बिदामा जान्छ?
खै त महाराज, बिदा पारित गरेको हजुरले नै हो।
ए, त्यसले हामीलाई छल गर्दैछ क्या? त्यो जहाँ छ, जुन अवस्थामा छ, जस्तो अवस्थामा छ, यथाशीघ्र खोजेर त्यसलाई ल्याइ।
अवश्य महाराज।
ल ठिक छ।
हजुर महाराज।
तेरो शरीर किन यस्तो छ?
यो खाइरहेको शरीर हो महाराज। महाराजको प्रणाम हो। हजुर महाराज।
के छ तिम्रो खबर? आराम छौ?
मेरो खबर त एकदम ठिक छ महाराज। बरु भन्नुहोस्, मलाई के कति कामले बोलाउनु भयो?
ए चित्र।
हजुर महाराज।
तिम्रो काम भनेको तिमीलाई ड्युटी दिँदै गर्दा सम्झाएको थिएँ कि यदि पृथ्वी लोकमा कसैले कस्तो कर्म गर्दैछ, सुकर्म गर्यो या कुकर्म गर्यो, त्यसको एक एक पल पल पाई पाईको बही खातामा लेखेर राख्नु र त्यो जब त्यसको मृत्युवरण भएपछि त्यो यहाँ आउँछ नि, त्यसलाई हामी स्वर्ग पठाउने या नर्क पठाउने, त्यसको जिम्मा तिम्रो बही खाताको हो।
हो महाराज, मैले हजुरले भने जस्तै सानो सानो गल्ती गर्ने पापीदेखि ठुलो गल्ती गर्ने पापीदेखि लिएर धर्मात्मी मान्छे समेत सबैको हिसाब किताब राखेको छु महाराज।
ल ठिक छ, तिमी वफादार छौ, मलाई थाहा छ। ए चित्रगुप्त भन, के छ तिम्रो बही खाता कहाँ छ, देखाऊ।
महाराज, बही खाता त
भन। ए यो यमराजको यमलोकमा यो के वस्तु आयो यस्तो?
महाराज, हजुरलाई थाहा छैन, अहिले सबैजना आधुनिक युगमा भएर यो अनलाइन मार्फत चल्छ महाराज।
ए अरे यमलोकमा समेत अनलाइन, यमलोकमा समेत वेबसाइट।
हो महाराज, हो त।
ल ल भन, हाम्रो यमलोकको वेबसाइटको नाम के हो?
ल सुन्नुहोस् महाराज, हाम्रो वेबसाइटको नाम www.papisansar.com।
www.papisansar.com।
हो महाराज,
ल ठिक छ, अब यो वेबसाइट मार्फत हेर कि कसले कस्तो कुकर्म गर्यो। यहाँ आज हामी प्युठानमा छौँ। प्युठानका जनताहरूले सुकर्म गरे कि कुकर्म गरे,
अवश्य महाराज।
यहाँ कस्ता कस्ता पापी छन् मलाई जान्न मन लागिसक्यो।
हस् महाराज, अब www.papisansar.com पापी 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 पापी। ल महाराज, पापी भेटियो।
ए रुको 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 रुको, अरे एकैछिनमा यति धेरै पापी। ए तु यता आइज, यता, ए तु जा, चित्रगुप्तको वेबसाइटमा जुन पापीको फोटो देखिस् त्यो पापीलाई तुरन्त लिएर आइहाल।
हजुर महाराज, अवश्य महाराज, म गइहालेँ।
हावामा गएर पानीमा आइज।
हस् महाराज।
ए चित्रगुप्त,
हजुर महाराज।
यो धराका मानिसहरू किन यति धेरै पाप गर्दैछन्?
हो त महाराज, अहिले त सबैजना महाराज
यो त यो सभाको सबैभन्दा पापी जस्तो छ। अरे यसले कानमा के लगाएको छ? यो पुरुष हो कि महिला हो यो?
खै महाराज, त्यसको लागि त हेर्नुपर्छ।
ए चित्रगुप्त भन, यसले के पाप गर्यो? यसको पाप के के छ?
ल रोक्नुहोस् महाराज, यो त
भन भन।
एकदम खता मान्छे रहेछ महाराज।
ए के गर्यो यसले, के गर्यो?
यसले सर्वप्रथम त मदिरा पान गर्दो रहेछ।
अच्छा, सोमरस खायो यसले।
हो महाराज, त्यति मात्रै होइन महाराज, यसले चोक चोकमा चौतारामा बसेर जुवा तास पनि खेल्दो रहेछ।
अरू के गर्यो? अझै पाप गर्यो? अच्छा, यो जुवा तास पनि खेल्छ।
हजुर महाराज,
यसको सर्ट छोरा पहिला, यो बाहिरको रातो वस्त्र छोरा यसको।
हस् महाराज,
छोरा छोरा।
हजुर महाराज,
कान समात, कान समात, एकले अर्काको दुईटाले कान समात। तिमीहरूको के भन्दैछु, के सुन्दैछस् तैँले?
हस् महाराज, गल्ती भयो महाराज।
त्यो पापीलाई तुरुन्तै यहाँ लिएर आइज, जा जा जा।
अवश्य महाराज। अरे महाराज,
ए चित्रगुप्त,
महाराज, मैले हिसाब किताब राख्दैछु। आजभोलि हजुरका एक दूतहरू पनि अलि।
त्यो भागे महाराज आउँदैन रे महाराज।
ए
हजुर
मलाई शङ्का लाग्दैछ कि त्यसले जुवा खेलेर सायद तिमीहरूलाई पनि घुस खुवाए जस्तो छ।
होइन महाराज, होइन, हातबाट फुत्कियो महाराज।
होइन भने त्यसको कुन नरकमा बास हुने भन्ने कुरा निर्धारण नहुँदै तिमीहरूले किन यहाँ यमलोकबाट त्यसलाई भगायो?
त्यो त हातबाट फुस्कियो महाराज।
ए आइन्दा यस्तो गल्ती हुने छैन, याद गर। जा, पापी खोजेर लिएर आए।
अवश्य महाराज। महाराजको जय हो महाराज, पापीलाई लिएर आयो।
यो धरामा हेर्दै यति राम्रो अनुहार, तर पापै पापले भरिएको मानिस। हे चित्रगुप्त, भन यसले कस्तो पाप गर्यो?
हजुर महाराज।
हेर्दा त पापी जस्तो छैन अनुहार।
महाराज, यो हेर्दा मात्रै पापी छैन,
यसले के गर्यो?
यो धर्म विरोधी रहेछ महाराज, पहिलो कुरा।
अच्छा, भनेपछि हाम्रो सनातन धर्मको विरोध गर्छ यसले।
हो महाराज, यसले त